सबैलाई नमस्कार छ आदरणीय दर्शकवृन्द महानुभावहरू, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म पारस कोरालको तर्फबाट कोठी कोठीको नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोला। म आज यो हाम्रो देश नेपालमा छुवाछुत प्रथाको बारेमा केही चर्चा विचर्चा गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द महानुभावहरू, तपाईहरूले सुनिराख्नुहोला। म सर्वप्रथम के भन्न चाहन्छु भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका समग्र दलितका विषयहरूमा म केही कुरा गर्न गइरहेको छु, तपाईहरूले सुन्दै गर्नुहोला। आज हाम्रो देश नेपाल श्री पृथ्वीनारायण शाह, श्री पाँच बडमहाराज धीराज पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारीको बगैँचा भनेर वर्णन गर्नुभएको छ। यसको विषयको लागि म केही कुरा गर्न गइरहेको छु। तमाम दर्शकवृन्द महानुभावहरूले सुन्दै गर्नुहोला। म आज तपाईहरूको माझमा केही चर्चा विचर्चाको बारेमा कुरा गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द महानुभावहरू, मान्छे भनेका दुईटा मात्र हुन्, सिङ्गो एउटा महिला र एउटा पुरुष भन्ने दुईटा मात्र हुन्। म यसको विषयमा चर्चा विचर्चा गर्न गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, हिजो भारतको कनर भन्ने ठाउँमा सुखदेव अजामिल भन्ने महाराजको कोखमा जन्मिएका भगवान नारायण वेश्या दलित दासी आइमाईबाट जन्मनुभएका श्री कृष्ण गोविन्द भन्नेलाई तपाईहरूले चिन्नु भएको छ। अहिले के गर्छन् भने नेपालका शोषक सामन्ती यथास्थिति पुँजीपाती दलाल नौकरहरूले के गर्दैछन् भने आज नेपालका दलितहरूलाई शूद्र भन्ने कुरामा स्पष्टीकरण गर्न चाहन्छन्। आज नेपालका होइन, नेपाल र भारतका समग्र दलितहरूले ठुल्ठुला ढुङ्गादेखि लिएर ठुल्ठुला गातसम्म लेख्ने काम गर्दछन्। पशुपति, बद्रीनाथ, केदारनाथ, यमुनोत्री, गङ्गोत्रीका गजुरदेखि लिएर मूर्तिसम्म बनाउने आज ती दलितहरूलाई कुकुरभन्दा पनि तल्लो दर्जामा राख्ने शोषक सामन्तीको लागि हामीले यो चर्चा विचर्चा गर्न गइरहेका छौँ। आदरणीय दर्शकबिनहरू, आज सार्की जातिहरूले चाहिँ जुत्ता चप्पल सिउने र जुत्तादेखि लिएर चाहिँ तपाईँको बेल्टसम्म आफ्नो कला सदुपयोग गरेर सिकर्मी तथा डकर्मीलाई आफ्नो हातमा लिएर मास्टर जातिहरूले कोट पोइन्टदेखि लिएर मान्छेको इज्जत ढाक्ने खालका काम गरिरहेका छन्। आदरणीय तमाम दर्शकवृन्द महानुभावहरू, त्यस्तै गरेर नेपाल जनसांस्कृतिक महासङ्घ र पञ्चेबाजा उदौली उबौली पूर्वदेखि लिएर नेपालको जुनसुकै क्षेत्रमा बज्ने पञ्चेबाजा र संरक्षण मञ्च नेपालले गरिरहेको पञ्चेबाजा, बिनाई बाजा, न्याउली बाजा, हार्मोनी, केसियो जस्ता आधुनिक सङ्गीत बजाउने हाम्रो दलितहरूको उखानो आज नेपालका यथास्थिति पुँजीपाती दलाल नौकरहरूले के गर्दै छन् भने आज तल्लो श्रेणी र तल्लो दर्जाको रूपमा लिँदैछन्। दर्शकबिनहरू, अहिलेको 21औं शताब्दीका दलित युवा र दलित बुद्धिजीवी र दलित वैज्ञानिकहरू हामी जन्माउँदैछौँ र अबको दिशा कस्तो हुँदैछ भन्ने हामीले सबै परिभाषा बुझिरहेका छौँ। आदरणीय दर्शकबिनहरू, देश तथा विदेशमा रहनुहुने नेपालका राजनीतिक दलका प्रमुख प्रतिनिधिहरूदेखि लिएर नेपालका अगुवा कार्यकर्ताहरू, विभिन्न राजनीतिक दलका अगुवा कार्यकर्ताहरू, प्रत्येक कार्यालयका प्रमुख प्रतिनिधिहरू, सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख संयोजकहरू, पुलिसकर्मी, सेनाकर्मी, पत्रकार, नागरिक समाजदेखि लिएर वडा अध्यक्षदेखि लिएर नगर मेयर, उपमेयरदेखि लिएर वडा सदस्यसम्मकालाई के गर्दैछन् भने लोकतन्त्र भनेर गणतन्त्र भनेर नाम मात्र लिएका छन्। गणतन्त्र भनेको कस्तो हुन्छ भन्ने त्यो कुरालाई बुझ्नुपर्छ। सम्पूर्ण दर्शकवृन्द महानुभावहरूले गणतन्त्रको अर्थ के हो, गणतन्त्रलाई सुचारू कसरी गरिन्छ र गणतन्त्रको भावलाई बुझ्न सक्ने नेपालका शोषक सामन्ती यथास्थिति पुँजीपाती दलाल नौकरहरूले सकेका छैनन्। र मान्छेले जात भनेको एउटा महिला र एउटा पुरुष मात्र, यो त्योभन्दा विकल्प जातै छैन। अहिले के भन्दैछन् भने कता।